तो सबैले एकपटक यो भिडियो हेर्नु होला है। राजाले केही पनि गरेन, जहानिया शासन चलाएर बस्यो, शाहवंशीय शासन चलाएर बस्यो, जनताको रगत चुसेर बस्यो भन्ने यी विदेशी दलाल, नालायक गद्दारहरू, यी कार्ल मार्क्स, लेनिन, माओका बिउहरूले यो भिडियो राम्रोसँग हेरुन्। राजा वीरेन्द्रको पालामा मात्रै कति धेरै देशमा विकास भएको थियो। ठाउँ ठाउँ देशैभरि विमानस्थलहरू बनेका थिए, देशैभरि स्वास्थ्य चौकीहरू बनेका थिए, देशैभरि स्कुलहरू बनेका थिए, देशैभरि उद्योग कल कारखानाहरू खोलिएका थिए, जहाँ करोडौं नेपालीले शिक्षा, स्वास्थ्य, रोजगार निशुल्क पाइरहेका थिए। तर आज हेर्नुहोस् त, यी नालायक गद्दार, यी विदेशी दलालहरूले साराका सारा राजाले बनाइदिएका स्कुलहरू व्यक्तिको नाममा, साराका सारा राजाले बनाइदिएका स्वास्थ्य चौकीहरू व्यक्तिको नाममा, साराका सारा राजाले बनाइदिएका उद्योग कल कारखानाहरू बेचेर खाए र राजाले केही पनि गरेनन् भनेर जनतामा झुटो भरम छरिरहेका छन्। भाइ मारा हो राजा, यो हो त्यो हो, राजाले केही पनि गरेन भनेर विदेशी दलालहरूले जनतामा झुटो भरम छरिरहेका छन्। अब साराका सारा जनताहरू सचेत हुनुपर्ने एकदमै जरुरी छ र छिटोभन्दा छिटो देशमा राज संस्था पुनर्स्थापना गरेर देश र जनता बचाउन अति नै आवश्यक परिरहेको छ। अब यो भिडियो हेर्नु होला, राजा वीरेन्द्रको पालामा मात्रै यति धेरै विकास भएको थियो। राजा महेन्द्रतिर नजाउँ, वीरेन्द्रको पालामा मात्रै यो विकास हेर्नुहोस् त। यदि अहिलेसम्म यही गतिमा देश राजाको शासनमा भइदिएको भए आज कति धेरै देश परिवर्तन भइसक्थ्यो, कति अगाडि बढिसक्ने थियो। तर ल हेर्नुहोस् त, यी जङ्गली जनावरहरू जब मूल राजनीतिमा आए त्यति बेलादेखि देश ओह्रालो लाग्न सुरु भयो र देश डामाडोल भयो, बर्बाद भयो। साराका सारा देशमा भ्रष्टाचारी जन्मिए, हत्यारा जन्मिए, अपराधी जन्मिए, बलात्कारी जन्मिए, साराका सारा गुण्डागर्दीहरू जन्मिए र देशको आज यो अवस्था बनाएका छन्। आज देशमा दुईजनाले मात्रै पनि रोजगार पाउन सक्ने अवस्था नभएर साराका सारा नेपालीहरू आज विदेशी भूमिमा गएर पसिना बगाइराख्नु परेको छ, काठको बाकसमा फर्किनु परेको छ। साराका सारा नेपालीहरूले विदेशमा ज्यान गुमाउनु परेको छ। तर त्यो पीडा यी विदेशी दलालहरूलाई थाहा छैन। यिनीहरूलाई त मात्रै चाहिएको छ नेपाली जनता कर, ट्याक्स र रेमिटेन्स।